सिम्पली कुरा गरौँ रियल म्याड्रिडको टप 8को चान्स च्याम्पियन लिगमा। सो यसको लागि चाहिँ सबैभन्दा पहिले हामीले हेर्नुपर्छ स्ट्यान्डिङ। हामी सबैलाई थाहा छ कि रियल म्याड्रिड 24 नम्बरमा छ, जसमा 5वटा गेममा they have only achieve 6 point, होइन, दुईवटा मात्रै गेम जितेको छन् जसमा 6 पोइन्ट आएको छ। सो यहाँ अब हेरौँ म्याक्सिमम् अबको बाँकी 3टा गेम छ, किनभने हरेक टिमहरूले 5वटा गेम खेलिसकेका छन्। सो तिनै गेम यदि रियल म्याड्रिडले जित्छ भनेपछि त्यो तिनै गेमबाट उनीहरूले 9 पोइन्ट हासिल गर्नेछन् र 9 र 6 जोड्दाखेरि 15 पोइन्ट म्याक्सिमम् हुनेछ रियल म्याड्रिडको। अब हेरौँ 15 पोइन्ट रियल म्याड्रिडको हुनेछ भनेपछि एक नम्बरमा हामी जाउँ लिभरपुल, जसको अलरेडी 15 पोइन्ट छ भनेपछि एक पोजिसन अलरेडी घटिसकेको छ। सो लिभरपुलले अब एउटा मात्रै ड्र ल्यायो भने पनि टप 8मा जाने कन्फर्मै भइसकेको छ। सो अब हामी बाँकी 7वटा पोजिसनको कुरा गरौँ जसमा रियल म्याड्रिडले ब्याटल गर्नेछ। सो यहाँ हेरौँ इन्टर, बार्सिलोना र डर्टमन्ड। यहाँ इन्टरको 13 पोइन्ट छ भनेपछि यहाँ बार्सिलोना र डर्टमन्डको 12 पोइन्ट छ। सो उनीहरूले पनि अब एउटा गेम जित्छन् भनेपछि रियल म्याड्रिडले उनीहरूलाई पनि भेटाउन सक्दैनन्। सो यहाँ पनि 4वटा पोजिसन क्यान्सल भइसकेको छ रियल म्याड्रिडको लागि। सो त्यहाँ एटलान्टाको लागि पनि त्यही जान्छ, एटलान्टाले एउटा गेम एउटा ड्र गर्यो भनेपछि पनि रियल म्याड्रिडले भेटाउन सक्दैन। र अब रियल म्याड्रिडको लागि भनेको 10 पोइन्टमा भएका टिमहरूसँग ब्याटल गर्ने हो। So Leverkusen, Arsenal, Monaco, Aston Villa, so Sporting CP, Brest, Lille. So यहाँ चाहिँ यो टिमहरूमध्ये कोही टिमहरूले तिनटै गेम हार्छन् होइन, बोटल गर्छन् भनौँ न, दुई चारवटा टिमहरूले प्रदर्शनहरू खस्काउँछन् भने यहाँबाट चाहिँ त्यो रियल म्याड्रिडले अलिकति फाइदा लिन सक्छ। र रियल म्याड्रिडको कम्पिटिसन त अलरेडी नै छ, जुन Leverkusen, Arsenal, Monaco, Aston Villa, Sporting CP, Brest, Lille, Bayern Munich. र यहाँ हामी हेर्न सक्छौँ 9 पोइन्टका टिमहरू even Bayern Munich, Atletico Madrid, Benfica, त्यहाँ मिलान छ, एसी मिलान, त्यहाँ म्यान सिटी छ, त्यहाँ युभेन्टस छ, त्यहाँ सेल्टिक छ, सो त्यहाँ प्यारिस सेन्ट जर्मन पनि तल छ होइन। सो यहाँ कम्पिटिसन यस्तो हुनेवाला छ कि यहाँ एकदमै कम्प्लेक्स बन्ने छ। सो तिनै गेम रियल म्याड्रिडले यदि जित्यो भने पनि अरूको नतिजासँग पनि डिपेन्ड हुनुपर्ने नतिजा आउँछ। र तिनै गेममा यदि केही गरी दुईवटा गेम हार्यो, एउटा गेम जितेर पनि दुईवटा गेम ड्र वा तिनै गेममा चाहिँ विन रिजल्ट आएन भने चाहिँ जुन प्लेअफको पोजिसन पनि रियल म्याड्रिडको एकदमै दबाबमा आउनेछ र क्वालिफाई पनि नहुन सक्छ। सो अब रियल म्याड्रिडले टप 8को लागि सोच्ने नै होइन, किनभने त्यो अलिकति इम्पोसिबल नै देखिन्छ। सो रियल म्याड्रिडले अब खेल्ने भनेको चाहिँ हामी कसरी प्लेअफमा चाहिँ आफ्नो स्थान सुरक्षा गर्ने हो, त्यो तिनै गेम जितेर हुन्छ कि भनौँ म्याक्सिमम् पोइन्ट लिएर आएर हुन्छ कि। So this is the news होइन, यो रियल म्याड्रिड फ्यान्सको लागि हो र अल फुटबल फ्यान्सको लागि पनि हो, जसले चाहिँ रियल म्याड्रिड कसरी चाहिँ अब अगाडि बढ्न सक्छ र टप 8 र टप जुन प्लेअफको लागि चाहिँ कस्तो स्ट्राटेजी र स्टाइल छ भन्ने कुरा प्रस्तुत गरेको हो। सो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जय नेपाल।